उहाँ अम्बिका दाईको लागि मात्रै आएको
अब भाइ तपाईँ चुप लाग्नु, म बोल्न दिनु न, अनि तपाईँले सोध्नु पस्नु। दुई होइन, चुप लाग्नु भाइ, तपाईँ फेरि त्यहाँ बसेर नभन्नु।
तपाईँको रिस भन्दा पनि शान्त भएर भन्नु क्या तपाईँको
तपाईँ र यो भाइ धेरै बोलिरहनु भएको छ, मलाई पनि बोल्न दिनु।
होइन त, तर तपाईँले त
सहयोग आएको पैसा 6 महिनासम्म आफूसँगै बसेर खाएर खर्च यति भएको छ भन्ने थाहा पाएर, थाहा पाउँदा
होइन। यो
होइन, यस्तो यस्तो
थाहा पाउँदै
4 लाख 5 लाखको
सुन पनि
सुन्नुहोस्
कस्तो खानुहुन्छ हौ 6 महिनामा?
तपाईँसँगै छ, उठेको सहयोगको पैसा
सुन्नु न सुन्नु, रमाइलो गरेँ। अब तपाईँले भन्नु जे सोच्नुहुन्छ त्यही सोच्नु। मैले यो आएको पैसाले कतै केही ऋण तिर्या छ भने पनि ऋण मैले लिएका मान्छेको सबैको देखि नै राखेको छ, होइन?
तपाईँलाई
पैसा लिएर ऊ हिँड्दाखेरि 50-40 पैसा लिएर हिँड्दाखेरि भाग्थ्यो होला नि,
होइन
लिएर हिँडेको थिएँ पैसा।
त्यो होइन नि भाउजू, पाप बोल्नुहुन्न क्या।
होइन नानी, त्यो मैले पाप केही बोले होइन, पाप तिमीहरू दिदी दाजु बहिनीले नि बोलेको छौ।
त्यस्तो बिरामी मान्छेलाई चक्लेट बेच्न पठाउने रे उहाँ सासूसँग
अहिले मैले
होइन होइन होइन,
पैसा।
भनेको कुरा पनि भनेको छैन, भने गरिकन बोल्नु। औँठी कस्तो थियो हजुरले त्यो इन्द्रेणीमा जाँदाखेरि त्यो औँठीको छाला गए जस्तो सबै उप्केर एउटा फुली बनाएको हो कि होइन?
कति सजिलो यार।
एउटा औँठीको फुली बनाएको हो। सुन अर्काले गिफ्ट दिने सुन के गतिलो दिन्छन्?
अब यस्तो थियो उस्तो थियो भन्ने त मलाई के थाहा।
सुनै सुनको दिया हो मलाई त्यत्रो जति।
उहाँले माया गरे भने चाहिँ माया गरे भने उहाँले चाहिँ माया गरे भने त अहिले माया देखिहाल्यौँ हामीले।
सुन्नुहोस् सुन्नुहोस् बुबा, बुवा सुन्नुहोस्, माया भने जबरजस्ती अर्काले गर भनेर गरिने माया होइन।
तपाईँले पहिलेको जस्तो माया उसले त्यस्तो बिजोग पारेर पहिलेकीले पहिले फेरि त दिनु पऱ्यो नि त हौ।
मैले भने त, मैले त भने त अर्काले गिफ्ट दिएको कुरा सुनै सुन दिएको होइन।
तब
उहाँ हुनुहुन्छ सुन पसलमा गएर हामीले सुन समय माग्छु, त्यो समयमा दिन तयार छु।
त्यो जस्तो छ त्यस्तै दिनु नसिद्धिएको नि कुरा पैसा।
कुन समयमा दिनुहुन्छ तपाईँ?
म अब मैले पैसा बटुल्न जम्मा गर्न सक्दिनँ। मैले पालेँ, मैले नुहाइदिएँ, मैले स्याहारेँ, रिटर्न मैले पनि त खुवाएर त्यत्तिकै त्यत्तिकै त बाँच्न सकेँ।
तपाईँले पालेको भए चाहिँ उहाँको पैसा रिटर्न दिनुहुन्थ्यो नि त, तपाईँले उहाँ नपाले उहाँले पाल्नुभयो क्या, त्यो त स्वीकार्नु पर्यो नि तपाईँले।
मैले बोल्छु भन्छु भनिरहेको छु, त्यो मैले मलाई दिएको मैले भनेको छैन। मैले उहाँ अब मैले बिहा गर्ने विश्वासले उहाँ पनि गाउँकै नै हो।
त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छन्, त्यो नभन्नुहोस् है।
सुन न सुन सुन है, सुन न अहिले होइन त्यो बेला होइन म भएको कुरा होइन।
मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई। फेरि जानुहोस्, जन्म भनेको काभ्रेमा कति जन्मेका छन्, अब दिदी बहिनीको नाता नजोड्नुहोस् होइन, सोचेका
ल ठिक छ, त्यो त्यति बेला भाइ
घरमा मात्रै प्रयोग गरे जस्तै मात्रै भयो कि तपाईँले सुन पनि
हुन्।
अब मैले तिमी बोल्दा चुप लागेको छु, तिमी बोल्न देऊ भाइ।
दिँदैन, सहयोग पनि दिँदैन भन्ने
तिमी मैले बोल्छु भन्छु भनिरहेको छु, त्यो मैले मलाई दिएको मैले भनेको छैन। मैले उहाँ अब मैले बिहा गर्ने विश्वासले मैले कुरो निर्णय गरिसकेँ। बहिनीलाई मैले मेरो आफ्नो दुःख पोखेको मैले, किनभने यो यिनी अहिले एकछिन हामी यहाँ रिमा समाजमा छौँ, यिनी पनि एउटै गाउँ, उही गाउँकै हो, म पनि गाउँकै हो, उहाँ पनि गाउँकै नै हो।
तपाईँले त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छन्, त्यो नभन्नुहोस् है।
सुन न सुन सुन है, सुन न अहिले होइन त्यो बेला सुन न मैले
मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई। फेरि एकदम कतिले चिनेकालाई भिडाइस पनि भनेका छन् क्या मलाई, त्यो नभन्नुहोस् होइन।
ए होइन के सुन न, मैले भनेको कुरा त बोल्न पाउँछु नि त बहिनी।
भूमिका धेरै बाँध्नुभयो कि सिधा
होइन, त्यो छोडिदिनु न, तपाईँले सुन चाहिँ के गर्नुहुन्छ त्यसैले
होइन म भएको कुरा होइन, म भएको कुरा होइन।
सरस्वती कुरामा जानुहोस्, जन्म भनेको काभ्रेमा कति जन्मेका छन्, अब दिदी बहिनीको नाता नजोड्नुहोस् होइन, सबै
ल ठिक छ, त्यो
सुन फिर्ता
हो।
त्यति बेला मैले सुन्नु भन्नु न सुन्नु,
दिने नदिने दिन्छु या दिन्न भन्नु न तपाईँले।
तपाईँ अलि लामो भूमिका बाँध्नुभयो क्या, सिधा
धेरै भूमिका बाँध्नु
भूमिका त भएको कुरा त राख्न पाउनु पर्यो नि मैले।
भनिदिनुहोस् न। जस्तै त्यो सुन तपाईँलाई दिएको
नाइ, तपाईँको यो कस्तो भयो
सुन्नु है,
होइन, अब अम्बिका दाईको लागि सहयोग
भने यो जाल खेलाउने
एउटा कुरो सुन्नु, मैले एउटा दिदी सहयोग आएको पैसा 6 महिनासम्म आफूसँगै बसेर खाएर खर्च यति भएको छ भन्ने थाहा पाएर, थाहा
आएको सुन हो होइन, त्यो चाहिँ तपाईँ अब फिर्ता गर्नुहुन्छ कि हुन्न मात्रै हो।
होइन,
पाउँदा थाहा
यो
यस्तो यस्तो
पाउँदै
4 लाख 5 लाखको
सुन पनि
सुन्नु
कस्तो खानुहुन्छ हौ 6 महिनामा?
तपाईँसँगै छ, उठेको सहयोगको पैसा पनि तपाईँसँगै छ भने 6 महिनामा उठेको सहयोगले खाना पुग्यो भने सुन त दिनु पर्यो नि।
सुन्नु न सुन्नु, सुन भनेको सुन्नु, एउटा कुरो सुन्नु, धर्म नछोडिकन बोल्नु।
होइन,
औँठी कस्तो थियो हजुरले त्यो इन्द्रेणीमा जाँदाखेरि त्यो औँठीको छाला गए जस्तो सबै उप्केर एउटा फुली बनाएको हो कि होइन?
कति सजिलो यार।
एउटा औँठीको फुली बनाएको हो। सुन अर्काले गिफ्ट दिने सुन के गतिलो दिन्छन्?
अब यस्तो थियो उस्तो थियो भन्ने त मलाई के थाहा।
सुनै सुनको दिया हो मलाई त्यत्रो गिफ्ट दिने कुरो।
अब त पित्तल पो आयो
ल ठिक छ, त्यो अब सबै सुनै सुन दिएका रहेछन् भने पनि
यो त मान्छे त डेन्जर पो रहेछ।
6 महिनासम्म हामी तिनजना सासू
अब बेगर पठा बाउले नि हो, आएर बोल।
बाउले त बाउले तिमीहरूले कुरो गरेको चाहिँ मैले बोलाएको छ, सारा कुरो गरेछ, मर्ने आँटिसक्यो कि भने तिमीहरूले हो।
सुन 2 महिना 2 महिना 2 महिना तिनजना बसेर खाएका छौँ, 4 महिना दुईजना बसेर खाएका छौँ।
पण्डित भाइ आऊ।
भनेको तपाईँको भनाइमा चाहिँ आएको सहयोग र त्यो सुनले चाहिँ 6 महिनासम्म तपाईँहरू बसेर खानुभयो, रमाइलो गर्नुभयो, बस त्यति हो।
छैन खाएँ रमाइलो गरेँ। अब तपाईँले भन्नु जे सोच्नुहुन्छ त्यही सोच्नु। मैले यो आएको पैसाले कतै केही ऋण तिर्या छ भने पनि ऋण मैले लिएका मान्छेको सबैको देखि नै राखेको छ, त्यो भन्न पर्यो।
तपाईँलाई दर्शकले के भन्छन् भने पैसाका लागि मात्रै बिहे गरेर रहेछ, सुन खानलाई, पैसा खानलाई, आफ्नो घरबार चलाउनलाई भनेर भन्छ होला नि।
होइन सुन्नु भाइ सुन्नु, मैले यति उहाँको पैसा खानालाई उहाँको बिहा गरेर पैसा बटुल्नु थियो भने म आफू जस्तै गतिलै धनीमानी केटा पाउँथेँ
पायो तिमीले पायो
तर तपाईँको
पाउँथेँ
त त्यही फुटाइहाल्यो।
यसो अहिलेको कुरा बुझ्दा त सरासर तपाईँ त्यसैको पैसाकै लागि बिहा गरे जस्तो देखियो नि त, उहाँलाई सहयोग आउँछ त्यही भएर बिहा गरे जस्तो देखियो नि त।
पाउँथेँ है। सुन्नु होइन, पैसाकै लागि बिहा गरे हो भने म धनीमानी केटै खोज्थेँ। मैले यस्तो के पनि नभएको आश्रममा आएर चाहिँ मैले मेरो बुढो बनाएर मैले लाने थिइनँ। यति मैले धन सम्पत्ति नै खोजेको थिएँ भने धन सम्पत्ति भएकै मान्छेसँग बोल्थेँ होला, गर्थेँ होला।
दाइलाई घरबाट निकालेपछि पनि
निकाले मैले होइन, भागेर हिँड्नु भएको दाइ, दाइ भागेर हिँड्नु भएको
2 लाख रुपियाँ माग्नु भएको थियो।
लुगा सुगा बाहिर निकालिदिएपछि निकाले होइन त, लुगा सुगा बाहिर निकालिदिएर
घरबाट मैले निकाले होइन, मैले केही निकाले छैन।
दाई भागेको भन्नै मिल्दैन भाउजू,
लुगा होइन, त्यो
तपाईँले भन्नु
दाई
भागेकै भन्छु
हुँदैन।
निस्केको पनि तपाईँले देख्नु भएको छ,
होइन, देखाएको
देखाएको छ,
तपाईँले लुगा बाहिर
छैन मैले,
त्यतातिर बसेको
सबै
निकालिदिएर,
देखाएको छ।
केटाहरूले नि देखेका छन्,
देखाएको छैन। ल ठिक छ,
तपाईँले बाहिर लुगा निकालिदिएर ढोका लगाएपछि बाहिर
त्यो भागे भन्न मिल्दैन।
निकाले होइन, लुगा निकाले होइन,
निकालिदियो होइन त।
जसरी पनि आजको रात यहाँ बस्नु हुँदैन भन्ने तपाईँले भनेपछि ऊ सुनेर ऊ हिँडेका हुन्, निस्केर भागे भए त चक्लेट
होइन होइन, त्यो होइन, त्यो
त्यही भने
बेचेर हिँड्दाखेरि भाग्थे
होइन,
फोनमा मात्र सुने मैले,
होलान् होइन,
त्यो नि पैसा लिएर हिँडेको
त्यो केही पनि होइन बहिनी, होइन
पैसा लिएर ऊ हिँड्दाखेरि 50-40 पैसा लिएर हिँड्दाखेरि भाग्थे होलान्,
सुने
होइन,
लिएर हिँडेको थिएँ पैसा।
त्यो होइन नि भाउजू, पाप बोल्नुहुन्न क्या।
होइन नानी, त्यो मैले पाप केही बोले होइन।
त्यस्तो बिरामी मान्छेलाई चक्लेट बेच्न पठाउने रे उहाँ साखुसँग
पाप तिमीहरू दाजु बहिनीले नि बोलेको छौ, अहिले मैले भनेको
होइन होइन होइन
पैसा।
कुरा पनि भनेको छैन भन्यौ बहिनी।
होइन होइन, तपाईँले त्यस्तो सरासर झुटो नबोल्नु।
तिमीलाई एउटा माइती गाउँको दिदी बहिनीको नाताले मैले एउटा तिमीहरूको कुरा गरेको थिएँ होइन, तर त्यो होइन
मैले गर्नुसम्म माया गरे हो, तर तपाईँले ठाउँ राख्नु भएन।
त्यति बेला चाहिँ के देखेर विवाह गर्नुभयो त भने अहिले यहाँ 4 महिनामै तपाईँहरू बस्न सक्नु भएन।
होइन।
राति म यहाँ आउँदाखेरि आरती यहाँ आफू गर्दा आउँदाखेरि फोन
मैले
तपाईँकै कारणले गर्दा विवाह भयो त।
गरेर बस्न टिक्न नदिने जतिखेर पनि।
तपाईँले त्यो बेलामा किन मन पराउनु भयो, अहिले त्यही मान्छे
त्यहाँ बाले के भन्दै हुनुहुन्छ?
यहाँ सुन न, म यहाँ आरती
किन मन परेन?
त्यो बेलामा
गर्दा सुन्नु न बाबु, यहाँ आरती गर्न आउँदाखेरि
त्यो मेरो मोबाइल देऊ त दिदीलाई, म कल गरिदिन्छु।
फोन गरेको गरे, फोन गरेको गरे, फोन गरेको गरे, एकछिन पनि बस्न नदिने, त्यस्तो गरेर लगेको मान्छे अहिले यस्तो बिजोग पार्ने।
गरे हो। अनि त्यो बेला मैले के देखेँ भन्नु नि भाइ, तपाईँले
आश्रममा बसेको थियो।
आश्रममा बसेको मान्छेलाई किन लिएर गरेर फकाएको, किन फकाएको तपाईँले?
सोध्नुभयो, मैले भन्छु, पख्नुहोस्, मलाई नि बोल्न दिनुहोस्, पालैसित बोल्नुहोस्। अनि भाइ तपाईँले के देखेर बिहा गर्नुभयो भन्नुभयो। उहाँको चाहिँ एउटा भिडियो मैले सुरुदेखिकै हेरे हो। उहाँको एउटा आइमी मान्छेको कारणले गर्दा उहाँ यो स्थितिमा पुगेको हो भने म पनि दुखी, सहाराको दुखी हो, उहाँ पनि सहाराको दुखी हुनुहुन्न रहेछ। ल यति अब दुःख पाएकोले दुःखको कुरा बुझ्छ भनेर चाहिँ मैले एउटा साँचो माया गरेर चाहिँ माया दिएर चाहिँ मैले उहाँको होइन।
साँचो माया त देखिएन, पैसाको लागि भन्ने देखियो क्या यहाँ चाहिँ।
ए भाइ, त्यो माया देख्ने नदेख्ने त्यो भगवान्ले हो।
तर कमेन्टमा पनि त्यही भन्ने छन्, दयालु भएको भए उहाँको पैसा फिर्ता दिन्थ्यो,
यसो बाबु मायाको कुरा सुन न, माया
भाइ तपाईँले
सुन
आफूले आफू
सुन्नु न,
पनि घोटेर खायो भनेर
बाबु
तपाईँले जबरजस्ती
कमेन्ट गरिरहेको।
उहाँले माया गरे भने चाहिँ माया गरे भने उहाँले चाहिँ माया गरे भने त अहिले माया देखिहाल्यौँ हामीले।
सुन्नुहोस्, सुन्नुहोस् बुबा, बुवा सुन्नुहोस्, माया भने जबरजस्ती अर्काले गर भनेर गरिने माया होइन, होइन होइन
तपाईँले पहिलेको जस्तो माया उसले त्यस्तो बिजोग पारेर पहिलेकोले बिजोग पारेको, म पनि माया नपाएको, ऊ पनि माया नपाएको, त्यो भनेपछि त तपाईँले त त्यो भन्दा नि
अनि तपाईँले त सहारा चाहियो बेला सहारा खोज्नुभयो, अब नचाहेर फेरि मलाई चाहिँदैन
होइन
खत्तम पार्नुभयो नि त अहिले त।
भन्नुभयो। यो त
होइन, मैले त्यो
यस्तो मिडियामा लाउनु भयो
त घर ज्वाइँ जस्तो भयो त नि, अब
भने होइन,
अनि
जहाँ भने जाने, बस भने
होइन होइन,
बस भने बस्ने, उठ भने उठ्ने,
बस्ने, त्यो भयो।
मैले जा भने नि छैन, बस भने नि
जा भनेकै
अनि अहिले मिल्न नसक्ने भने जा भने हो कि होइन त?
छैन।
जा भन्यो नि,
रिमाले पनि, रिमालाई मैले
हो, त्यो दिनमा लिन आऊ भनेर मलाई बोलाओ, लिन आऊ, अब म सक्दै सक्दिनँ, आजको रात पनि हुँदैन भन्नुभएको यही शब्द
लिन आऊ भने उसले बोलाएको
अब बिहा दाइ मिल्छु भनिराख्नु भएको छ त,
सुनेको छु।
मैले
तपाईँ
यो कुरा त्यही हो।
भने होइन, मैले त्यो भने छैन।
किन मिल्न चाहनुहुन्न त त्यसो भने?
मिलेर बस्न नसकेपछि पैसा सुन त फिर्ता दिनु पर्यो नि तपाईँले।
हो नि,
त्यो फिर्ता दिन अनि मैले भने त, मैले त भने त अर्काले गिफ्ट दिएको कुरा सुनै सुनिदिएको होइन।
फिर्ता दिनु पऱ्यो नि त हौ। तब
उहाँ हुनुहुन्छ सुन पसलमा गएर हामीले सुन पसलमा गएर त्यो छाला जस्तो कोट्याएर निकाल्दाखेरि एउटा
त्यो जस्तो छ त्यस्तै दिनु न, सिद्धिएको नि कुरा। पैसा हामीले जति पैसा उठाएको छ त्यो पैसा दिनु, सिद्धियो।
तपाईँले भाउजू एउटा कुरो छ नि, यो आरोप लगाउँदै हुनुहुन्छ है, सुन पसलकै साउजी हो, अमेरिकाबाट पठाएको।
होइन होइन सर, सर
उनीहरूलाई नि मन कति दुख्ला नि त्यो सुन।
होइन होइन, त्यो चाहियो सुन पसल, त्यो सुन पसलबाट हामी त्यो बनाएर प्रमाणित गरेर
मैले त्यो भने होइन। ए भाइ मैले भन्न खोजेको त्यो
अनि गिफ्ट चाहिँ के बेचेर खान पाइन्छ हो त्यसो भने?
मगाउँछौँ नि नभए।
गिफ्ट अरूलाई दिएको हो
अब मलाई बेचेर खान दिएको होइन। अब त्यो सबै उकिएर माथितिर आएर बिग्रिएपछि चाहिँ यो कति आउँछ र
अनि तपाईँले किन बेच्नु भयो?
त्यो जस्तो जस्तो
बेचौँ बुढी भनेर भन्नुभयो, बेचेरै
कति आएको थियो दाइ त्यो सुन बेच्दा कति आएको थियो त्यो पैसा रिटर्न गर्नुपर्छ
एउटा
एक थरी त्यही त्यो के अरे ऊ औँठीको चाहिँ नाकमा लाउने नथिया अहिले पनि लाएको छ, त्यही बनाएर लाएको छ।
तपाईँले।
यही एउटा बन्या हो।
अरू राखेको छ कि बेचेको छ कि मलाई थाहा छैन।
ल हेर्नु, अब मैले सुन धेरै ल्याएर मैले खाएको बेचेको भन्नुहुन्छ भने ऊ माथि भगवान् सूर्यनारायण लागेका
मतलब नदिया चाहिँ
भगवान्को कुरा नगर्नु न, अहिले मान्छेले गरेको कुरा नगर्नु, किन प्याच नबोल्नु?
छन्। सुन्नु न बुवा सुन्नु, तपाईँ नि धेरै प्याट प्याट नबोल्नु, मैले भन्नुलाई होइन
औँठीमा थोरै हुन्छ, अरूमा धेर हुन्छ, त्यो घाँटीको र उसमा धेर हुन्छ कानमा।
यता सुन्नु न, हामीलाई त मन नपरेको मान्छेले दिएपछि सुनको हात्ती नै दिने हामीलाई चाहिँदैन क्या।
त्यो हामी चाहिँदैन, हामीलाई त चाहिँदैन।
तर तपाईँ त फेरि उहाँको आफ्नै सुन पनि लिनुहुन्छ, उहाँलाई छोड्नु पनि हुन्छ, यो त
होइन, त्यो त
उहाँको आफ्नो
अलिकति
होइन।
ऋण पनि चलाउनुहुन्छ।
लज्जास्पद देखियो।
उहाँको ऋण तिर्नुहुन्छ, उहाँलाई पैसा उहाँलाई प्रयोग गरेर उठाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ
ऋणको कुरा तपाईँ नल्याउनु, ऋणको कुरा यहाँ ल्याउँदै नल्याउनु है। ऋणको कुरा दिदीको 20,000 तिर्नुपर्छ मैले,
यस्तो दिदी, उहाँको दिदीले ऋणै तपाईँलाई दिए पनि मेरो भाइको जिन्दगी राम्रो होला भनेर पो तपाईँलाई
भनेर
उसले पैसा लिन्छु
दिएको हो त,
दिएको नि,
भनेर दिए होइन,
त्यसै दिन्छ र?
होइन। उहाँले सुन्नु
अहिले भन्छ।
मेरो भाइलाई सरसहयोग होला भनेर पो दिएको त, जुन सम्बन्धै छैन भने त चाहियो त त्यो त।
न, उहाँले होइन होइन मैले तिर्दिनँ भने छैन नि त्यो, के सुन्नु न, मैले भन्न खोजेँ
अनि तपाईँ सबै कुरा त्यो नगर्नु न, आफ्नो मात्र कुरा।
तिर्नु पऱ्यो नि त्यो लिएको जति।
त्यो 20,000 र 50,000 म समय माग्छु, त्यो समयमा दिन तयार छु।
कुन समयमा दिनुहुन्छ तपाईँ?
म अब मैले पैसा बटन जम्मा गर्न सक्दिनँ, मेरो अहिले महिना मरेर तलब आउँछ भन्ने छैन।
अब श्रीमानलाई फेरि अबको दिनमा काम लाउन पनि नपाइने भयो, अब त तपाईँले त घाटै घाटा।
होइन, मलाई ए काम लाउनु परे होइन, म आज पनि म आफै पालिएको
दैनिक झन् घट्ने घाटा भयो नि त। अब काम लगाएर चाहिँ
खै तपाईँले त्यही त देखियो नै त्यस्तै के, तपाईँको घर खर्च चलाउनलाई उहाँको विवाह गरेर काम लगाएर चाहिँ खानुभयो
थिएँ। होइन होइन, ए
काम लगाएर चक्लेट बेच्न
क्या तपाईँले।
त्यो तपाईँको दाइले नै आफै आफ्नै मान्छे मार्फत चक्लेट मागेर झारेर
पठाएर दिनभरि
घर परिवार खुसी होला भनेर गरे हो नि त,
गरे हो नि मैले।
खुसी खुसी होला भनेर गरेर अहिले यत्रो सम्बन्ध चाहिँ यत्रो के अरे
खुसी हुनलाई गरे हो नि त, राम्रो होला भनेर गरे हो।
त्यति गर्दाखेरि तिमीले घरमा निकाल्यौ त अनिखेरि के त अनि के नगर्नु त नि?
त्यो गर्दा नि नभएपछि
युट्युबमा चाहिँ अनि यत्रो भाइरल गर्ने त्यो भन्नुहुन्छ।
त्यो युट्युबमा त उहाँ निक्लिनु परेपछि बाटोमा बस्न
उहाँ निक्लिनु पऱ्यो बाटो
दिदी
परेपछि हो नि त भाउजू,
बाटो
यस्तो है, एउटा कुरा
निस्केर हिँड्या हो नि त, आफै
हिजो होइन नि त।
ए दिदी,
भागेर हिँड्या हो नि त साँझ आएको बेला।
होइन भागेर नभन्नु, भागे होइन,
हजुरको एउटा कुरा चाहिँ गल्ती छ है फेरि, युट्युब
भन्नु
त्यो भन्नु मिल्दैन।
चाहिँ नभन्नुहोस्। पहिला सुरु तपाईँले युट्युब हेरेर नै तपाईँ बिहे गर्न यहाँ
होइन होइन, युट्युबमा
युट्युबमा बिहे गरेर आएको
आइपुग्नु भयो। अहिले तपाईँ युट्युब भन्दा चाहिँ तपाईँ गलत शब्द प्रयोग
हो त्यही त होइन,
घरमा आउनुभएको
गरिरहनु भएको छ है।
युट्युबमा
उहाँ आफै आउनुभयो, आफै आउनुभएको।
एकछिन
मैले युट्युबलाई नराम्रो भने होइन, युट्युबमा मेरो नराम्रा चिजहरू फैलाएको भएर मैले यो बोले हो।
एकछिन एकछिन सबैजना एकछिन भाउजू, एकछिन, अब भाउजू एकछिन एकछिन, ल एकछिन, अब एकछिन एकछिन एकछिन। अब लगभग अन्तिममा आइसकेका छौँ होइन। कुरा जति गऱ्यो त्यति नै कुरा तन्किन्छ, लम्बिन्छ। त्यसै पनि तपाईँहरू दुईजना नमिल्ने नै भइसक्नु भएको छ होइन। अब त्यही कुरो मात्रै, लेनदेनको कुरो मात्रै नमिलेको,
नानी पानी ल्याउनु।
लेनदेन
लेनदेनको कुरो अब हामी के गरौँ भने नि, बरु एकछिन तपाईँहरू बाहिर बसेर सल्लाह गर्नुहोस् पर्छ होइन। किन भन्दा यो हाम्रो तपाईँहरू सल्लाह गर्नुहोस्,
कोसँग सल्लाह गर्ने?
प्रहरीमा गएर सल्लाह गर्नुहोस्।
हामी अफ the camera हामी सबै कुरो मिडियामा हाल्नुपर्छ भन्ने छैन होइन।
होइन होइन सर, मैले भनिसकेँ, म एउटा कुरो हजुरलाई भन्छु, मैले आमाज्यूको 20,000 तिर्न तयार छु, देवरको 50,000 तिर्न तयार छु।
कागज गरौँ, कागज कागज।
मलाई 3 महिना समय दिनुपर्छ होइन। मैले ऋण लिएको ऋण म तिर्न म पछि हट्दिनँ। मलाई आएको सहयोग, हामी दुईजना बुढाबुढीले आएको सहयोग अब भाइ तपाईँ चुप लाग्नु, म बोल्न दिनु न, अनि तपाईँले सोध्नु पस्नु।
त्यो त उहाँ अम्बिका दाइको
दुई होइन, चुप लाग्नु भाइ, तपाईँ नि फेरि त्यहाँ बसेर नभन्नु।
तपाईँको रिस भन्दा पनि शान्त भयो भन्नु।
तपाईँ र यो भाइ धेरै बोलिरहनु भएको छ, मलाई पनि बोल्न दिनु।
होइन त, तर तपाईँले त सरासर
बाबु एकछिन पख न, एकछिन पख न, बोल्नु सुन्नु न पहिला सुन्नु।
होइन, मलाई नि बोल्न दिनुपर्छ, बोल भनेर सिकाएपछि बोल्न दिनुपर्छ।
अब छ नि पैसाको कुरो आयो, त्यति मात्रै नमिले हो।
अनि सुन्नु सर, अब मैले कुरो गर्दै थिएँ, देवरको 50,000, आमाज्यूको 20,000, 3 महिना समय दिनु, म यो तिर्न तयार छु।
सुनको पनि कुरा गर, सुनको सुन सबै
सुन्नु, अब यसो गर्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के भन्न खोजेको भने ठिक छ, त्यो लेनदेनको विषय क्यामेरा पछाडि गर्नु होला। अब त्यसै पनि छुट्ने भइसक्नु भएको छ तपाईँहरू होइन।
हजुर हजुर,
अम्बिका दाई अब आज छुट्दै हुनुहुन्छ होइन, सबै कुरो सुन्नु न भाउजू, सुन्नु न, सबै कुरो मिडियामा नहालौँ भन्ने मेरो मान्यता हो क्या।
अब
दर्शकले सबै कुरो किन उ गर्नु होइन। यो लेनदेनको कुरा हामी अफ the camera पछि मेन्सन गरौँला होइन, के कसो गरौँला त्यो पछि जानकारी दिउँला।
होइन, त्यो
अब त्यो सुन्नु, मेरो सुन्नु न। अब अम्बिका दाई छुट्दै हुनुहुन्छ आज, अब मनमा कतिको पीडा छ के छ त यतिखेर त्यो बताइदिनुहोस् त।
पीडा त हुने नै भइगयो, अब कल्पनै नगरे पीडा भयो होइन। अब यो मनमा यो
हामीसँग खदा छ कि छैन? खदा
72 सालमा आएको भुइँचालो भन्दा खतरा गरेर उहाँले चलाइदिनु भयो। म त्यसैमा अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति हो।
पालन पोषण 6 महिना गर्नुभयो, उहाँलाई त धन्यवाद।
दुईवटा खदा मगाउनु।
6 महिना त मैले पालेँ, मैले नुहाइदिएँ, मैले स्याहारेँ।
तपाईँले पालेको भए चाहिँ उहाँको पैसा रिटर्न दिनुहुन्थ्यो नि त, तपाईँले उहाँ नपालेपछि
रिटर्न
के त पाल्नु,
उहाँले पाल्नुभयो
मैले पनि त खुवाएर त्यत्तिकै
त्यो त स्वीकार्नु पऱ्यो नि तपाईँले।
मैले कति खाएँ के खाएँ कति
त बाँच्न सकिँदैन नि।
अम्बिकाजीले पाल्नुभयो, मेरो हस्बेन्डले पाल्नुभयो भनेर त्यो चाहिँ स्वीकार्नु पऱ्यो क्या तपाईँले।
लाएँ होइन, खाएको लाएको सबै भने हुन्छ।